नमस्ते सबैजनालाई, म आयुष पराजुली, आइओई 2082 को ऱ्याङ्क 1 र म चाहिँ क्लास 11 12 चाहिँ एसओएस एचएस गण्डकीबाट पुरा गरेँ र त्यस पछाडिको चाहिँ आफ्नो इन्जिनियरिङको इन्ट्रान्सको प्रिपरेसन चाहिँ बिट्स इन्जिनियरिङ र मिलन एडुकेयर मार्फत चाहिँ गरेँ। म यो क्लास 11 12का सरहरूप्रति र स्कुल परिवारप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु र त्यसका साथै मैले गर्नुपर्ने इन्ट्रान्सको प्रिपरेसनका लागि सम्पूर्ण तयारीहरूको लागि पढाइको र क्वेसनहरू प्र्याक्टिस गर्ने अवसर र प्लेटफर्म दिनुभएकोमा बिट्स इन्जिनियरिङ र हाम्रो मिलन सरलाई एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते सबैजनालाई। हामी अहिले एकदमै खुसीको क्षणमा छौँ। बिट्स इन्जिनियरिङको फेसबुक पेजबाट हामी लाइभ आइरहेछौँ। अहिले 2082 सालको आइओईको इन्ट्रान्स इक्जाममा ऱ्याङ्क 1 हासिल गर्न सफल आयुष पराजुली भाइ हामीसँगै छन् अहिले। Ayush, first of all congratulation, तिमीलाई एकदमै एकदमै धेरै बधाई छ।
धन्यवाद सर।
कस्तो फिल भइरहेछ मलाई त्यति मात्रै भनिदेऊ अहिले पहिला सुरुमा।
एकदम ल रिजल्ट आउने बेलामा चाहिँ म यहाँ घरमा आमासित कपडाहरू सिउदै थिएँ। अनि आमासित मोबाइल थियो के अरे, यहाँ टावरै टिप्दैन क्या राम्रोसित, केही थाहा थिएन।
ओके।
अनि 30 मिनट पछाडि त अनि बाबाले फोन गर्नुभयो, अनि बल्ल थाहा पाएँ ऱ्याङ्क 1 आउँछ भन्ने त थिएन, तर केही न केही पुग्छ निस्किन्छ जस्तो चाहिँ लागेको थियो।
आफूले
एकदम आशी त एकदम खुसी भयो नि। यहाँ अहिले मोबाइल चलाउँदाखेरि पनि यो हात कामिराखेको छ कि।
ल होइन, आफूले गरेको दुःखको परिश्रमको फल तिमीले पायौ। पहिलादेखि नै सरहरूले एसओएसमा सरहरूले पनि भन्नुहुन्थ्यो ऱ्याङ्क 1 आउने सम्भावित हो, यसलाई अलिकति केयर अलिकति चाहिन्छ नै भन्नुहुन्थ्यो सरहरूले पनि। त्यही अनुसार तिमीले पनि आफ्नो मेहनत देखायौ। सरसँग पनि मेरो कुरा भइसकेको थियो, सरहरू पनि एकदमै खुसी हुनुहुन्छ है। अनि आयुषले चाहिँ आफ्नो जुनियरहरूलाई पनि ऱ्याङ्क 1 ल्याउनको लागि आफूले गरेको मेहनतहरू अनि तिमीले पाएको साथ सहयोगहरू, तिमीले आफ्नो इन्ट्रान्सको जर्नीहरू कसरी गर्यौ त्यो कुराहरू पनि आफ्नो जुनियरहरूलाई अलिकति स्पष्ट पारिदियो भने अलिकति सबैजनाले सजिलोसँग थाहा पनि पाउँथे, जुनियरहरू मोटिभेटेड पनि हुन्थे।
हजुर, अब सुरुमा त खास 11 12बाटै राम्रो पढ्ने होइन, आइओई जेको पनि क्या, आइओई सिई जे भने पनि होइन, विदेश जे भने पनि अब त 11 12को कन्सेप्ट चाहिँ स्टार्ट हुने भयो क्या। इन्ट्रान्सको प्रिपरेसन सुरु भनेको जब तिमी चाहिँ 11मा एडमिसन हुन्छौ नि, अब त्यो दिनदेखि चाहिँ तिम्रो प्रिपरेसन सुरु भयो क्या इन्डाइरेक्टली नै। अब हरेक कन्सेप्टहरू सरहरूले क्लासमा जे जे पढाउनुहुन्छ नि त्यो कुराहरूलाई ध्यान दिएर पढ्दै गएर, अनि घरमा गएर अब इन्टरनेटमा खोजेर आफूलाई जुन क्युरियस हुन्छ होइन, आफ्नो मनमा लागेको क्वेसनहरू चाहिँ जति सक्दो सरहरूलाई सोध्ने, गुगलमा खोज्ने, त्यस्तो गर्दै गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि 11मा चाहिँ खासै त्यस्तो आइओई भनेर फोकस चाहिँ भइनँ म। 12मा चाहिँ म लाइब्रेरीमा, स्कुलको लाइब्रेरीमा गएर बुकहरू पढ्न थाल्थेँ कि। खास मुख्य भनेको चाहिँ हाम्रो 11 12को बुक, अनि त्यो 11 12को बुक भ्याएपछि चाहिँ लाइब्रेरीमा, स्कुलमा लाइब्रेरीमा भएको बुकहरू चाहिँ मैले पढ्थेँ। फिजिक्समा चाहिँ एउटा दामी बुक थियो लाइब्रेरीमा होइन, अब्जेक्टिभ एमसिक्युजहरू हुन्थे, तिनीहरू चाहिँ मैले प्र्याक्टिस गर्थेँ।
ओके। ओके, ठिक छ आयुष। ल फेरि पनि धेरै धेरै बधाई। अनि तिमीले आफ्नो इन्ट्रान्सको जर्नी चाहिँ बिट्स इन्जिनियरिङले तिमीलाई इन्ट्रान्सको जर्नीमा कतिको हेल्प गर्यो त्यो पनि एकचोटि आफ्नो भाइ बहिनीहरूलाई थोरै अवगत गराइदेऊ न। त्यसले कतिको फ्रुटफुल भयो, त्यसले चाहिँ कतिको हेल्प गर्यो, अनि इन्ट्रान्स तिमीले अन्त तयारी गर्यो कि गरेनौ त्यो सबै कुराको जानकारी गराइदेऊ त।
हजुर, मैले 12मा चाहिँ यही क्लास 12कै कन्सेप्टलाई चाहिँ फोकस गरेर पढेँ। इन्ट्रान्स भनेर चाहिँ त्यस्तो पढिनँ क्या मैले। अनि त्यस पछाडि 12 पछाडि चाहिँ एनइबीको रिजल्ट कुरिन्जेलसम्म गाउँमा आएको थिएँ म सुरुमा।
ओके।
गाउँमा आएर पढ्छु भन्ने भएको थियो। अनि 11 12को बुकहरू लिएर आएको थिएँ म।
ओके।
अनि त्यस पछाडि चाहिँ मिलन सरसित कन्ट्याक्ट भयो,
ओके।
तिमी गाउँमा रहेछौ, म त्यस पछाडि अनलाइन पढ्न मिल्छ भने अनलाइन पढौँ, फिजिकल आउन मिल्छ भने फिजिकल आऊँ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ बिट्स इन्जिनियरिङ चाहिँ एकदम राम्रो छ भन्ने सोचेर हामी चाहिँ त्यसमा कनेक्ट भयौँ। अनि मैले चाहिँ त्यस पछाडि लगातार असारबाट हो कि जेठ असारबाट त्यसबाट चाहिँ लगातार बिट्स इन्जिनियरिङको अनलाइन क्लास जोइन गरेको।
ल ठिक छ। त्यहाँ विषय तिमीले आयुष पराजुलीले टप छ भन्ने कुरा चाहिँ मैले कहिले फिल गरेको थिएँ भन्दा बिट्सको एउटा क्वेसनको आन्सर चाहिँ अलिकति टाइप मिस्टेक भएको थियो, अनि तिम्रो त्यो ऱ्याङ्क त्यो दिनको इक्जाममा 131 मार्क्स आएको थियो, मैले हेरेको थिएँ होइन। अनि तिमीले चाहिँ मिलन सरलाई भनेर मिलन सरले चाहिँ मलाई खबर पठाउनु भएको थियो, एउटा क्वेसन्सको आन्सर चाहिँ मिस्टेक छ, मेरो 132 पोइन्ट समथिङ आउनुपर्छ भनेर तिमीले भनेको रहेछौ।
हजुर।
त्यहाँबाट चाहिँ मैले आयुष पराजुलीले नै टप छ भनेर चाहिँ त्यतिखेर नै प्रेडिक्ट गरेको खासमा है।
हजुर।
ठिक छ आयुष, कङ्ग्रेचुलेसन, धेरै धेरै कङ्ग्रेचुलेसन। काठमाडौँ कहिले आउँछु?
अब काठमाडौँ आउने कुरो भनेको के हो, अब त्यो भन्न सक्दिनँ, म यहाँ गाउँमै छु होइन।
अब एडमिसनको लागि काठमाडौँ आउनु पऱ्यो। अनि तिमीले एउटा अन्तिम क्वेसन, अरू इन्स्टिट्युटहरूको क्लासेसहरू त तिमीले लियौ कि लिएनौ? कुनै लियौ कि लिएनौ?
मैले लिइनँ।
बिट्समा लिएन भाइ। बिट्सले फिजिकल क्लास चाहिँ पोखरामा मिलन एडुकेयरमा पढ्यो होइन?
फिजिकल म टेस्ट चाहिँ दिन जान्थेँ।
ओके।
नत्र मेरो त प्राय भनेको अनलाइन नै हो क्या, गाउँमै बसेर अनलाइन पढेरै गरेको।
ल ल ठिक छ। ल ल, अनि घरमा बाबा मम्मीलाई खुसी, कतिको खुसी छ? बाबासँग छौ कि मम्मीसँग छौ अहिले?
अहिले यहाँ म हजुरआमा हुनुहुन्छ, मम्मी र बहिनी चाहिँ यहाँ पोखरा छन्। बाबा नि यहीँ हुनुहुन्छ अहिले यस्तो बाहिरतिर जानुभयो।
ल ल ल, बुवालाई, मम्मीलाई, हजुरआमालाई, बहिनीलाई सबैलाई कङ्ग्रेचुलेसन वान्स अगेन। बिट्स को इज्जत पनि राखिदेऊ। हाम्रो अघिल्लो वर्ष हामी 10th ऱ्याङ्कमा थियौँ, अहिले चाहिँ पछाडिको 0 हटाएर तिमीले फर्स्ट ऱ्याङ्क ल्याउन हामीलाई पनि अलिकति इज्जत बनाउन सफल गरिदेऊ। त्यसको लागि धेरै धेरै तिमीलाई पनि धन्यवाद र आगामी जीवनको लागि धेरै धेरै शुभकामना। सधैँ राम्रो गर्नु। अब बिट्सले चाहिँ तिमीलाई लड्डु खुवाउनको लागि भनेर बिट्समै रेडी छ। हामी पोखरा आउने सम्भावना छैन, तिमी उतै गाउँमा छौ, उतै इन्जोय गर, भर्ना गर्ने गरेर पोखरा आऊ। पोखरा आउँदाखेरि सबभन्दा पहिला बिट्समै आऊ, अनि हामी बसेर अनि लड्डु खाने, पार्टी सेलिब्रेसन गर्ने गरौँला है त।
हस् सर, ल।
अनि अन्तिम क्वेसन बाबु, तिम्रो इच्छा चाहिँ के हो, कुन इन्जिनियरिङ पढ्ने भन त?
म कम्प्युटर इन्जिनियरिङ।
कम्प्युटर इन्जिनियरिङ पुल्चोकमै पढ्छौ नि त।
मलाई चाहिँ पुल्चोक र डब्लुआरसीमा चाहिँ छान्न चाहिँ एकदम कठिनाइ भइरहेको थियो।
ठिक छ, आफूलाई जहाँ कम्फर्टेबल हुन्छ, सबै राम्रै छन्, आफूलाई जहाँ कम्फर्टेबल हुन्छ त्यहीँ पढ्ने है त।
ल, अब त्यो चाहिँ पछि थाहा हुन्छ।
ल आयुष, ल ल, फेरि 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 पनि कङ्ग्रेचुलेसन, ल धेरै धेरै कङ्ग्रेचुलेसन है त।
ल बधाई छ।
ल ल बाबु, ल ल, बाई बाई।
हजुरप्रति एकदम Bye bye sir.